यहाँ आउनु नि, यहाँ।
रेडी फोटो खिच्दै।
यहाँको अब
लु भयो भयो, यहाँ
ए
बाहिर ल्याउनुपर्छ, हुँदैन।
त्यही त भित्र
ए भित्र होइन हौ, यता आउनु न, बाहिर बाहिर हौ। बाहिर
यहाँ पनि हुन्छ है।
कहाँ हलमा गरेको त
दसैँ माल्ने कार्यक्रम चाहिँ बाहिर गरौँ भन्ने खालको मेरो साथीले छ र उहाँको भनाइ थियो।
बाहिर जाउँ है, बाहिर हो, बास्केटबल ग्राउन्डमा राख्नु। ल यहाँभित्र गुन्जिन्छ, बाहिर कस्तो रमाइलो हुन्छ, बाहिर पो रमाइलो हुन्छ
म त एउटा फोटो खिचिहाल्नु भनेको त त्यस्तो
हो र, डिस्टर्ब हुँदैन। ल हो, यहाँ कम त रमाइलो छ त, भित्र पो बसिराख्नु भएको यहाँ मजाले।
रमाइलो रहेछ, धुलै धुलो नि। के गर्नु र, त्यति बेला अलिक पानीले सहयोग दिए त हुन्थ्यो नि, धुलो त थियो नि।
है छैन।
छैन।
दाजु आउनु न, तपाईँ त मेमीहरूलाई कि म अब
हँ?
धेरै धेरै टाढाबाट आउनु सम्पूर्णलाई धन्यवाद भएको छ।
नेमसी।
ल आज नाचगानमा सहभागी हुनुभयो आमा, नमस्कार। आज आउनुभयो।
है नानी आयो त।
भइहाल्छ। ल आउनु,
बुढाबुढीले कहाँ
ल म बोकेर झार्छु, ल्याउनु आफू।
कहाँबाट यहाँबाट बोकेर झार्ने?
यहाँ आउनु नि, यहाँ।
रेडी फोटो खिच्दै।
यहाँको अब
लु भयो भयो, यहाँ
ए
भयो भयो, झन् भाइ तपाईँ उठ्नु न, झारी झार्ने।
होइन, तपाईँ खुट्टा नटेकेर क्या त्यो टेक्नु होला भनेको त। यो बाटोको मार्ने हुन्थ्यो।
ल यहाँ नाचगान अब सुरु हुनेछ यहाँनिर केही बेर।
बिना हो त ठाउँ हो त।
र यहाँ चाहिँ हाम्रो मेमहरू बसिराख्नु भएको छ। यहाँ निकै रमाइलो ठाउँ हुने भयो। यहाँ चाहिँ अघि भित्र थियो, अहिले फेरि बाहिर कार्यक्रम सर्दैछ। कार्यक्रम बाहिर हुने भयो, बाहिर कार्यक्रम हुने भयो होइन त।
खुसी लाग्यो। बाहिर अघि भित्र हलमा हुनुहुन्थ्यो, बाहिर हो क्या नाच्ने भनेको, बाहिर छाती खोलेर नाच्ने हो क्या।
त्यहाँ अलिक गुम्सिन्छ भन्ने हिसाबले नि भयो होइन।
यो गरेर नाचिन्छ भने यो गरेर नाच्ने हो क्या।
ल हवस् मेम, नाच्नु। र यसरी तयारी हुँदैछ बाहिरतर्फ, यसरी स्वागत गरिराख्नु भएको छ। त्यही जे होस् उहाँले माहौल तताइराख्नु भएको छ। जे होस् हाम्रो कार्यक्रम आज नाचगानको कार्यक्रम छ यो। होली त आजदेखि खेल्न थाल्नु है का?
अनि आज हाम्रो त सबै पहाडको दिदीहरू हुन्छ नि, पहाडको होली आजै हो।
ए हो ल, होली सुरु भइसकेछ यहाँ धरान 4मा आउँदाखेरि। नमस्कार नमस्कार। ल हाम्रो बजु पनि आइपुग्नु भयो। आज नाचगान छ भन्ने यस जानकारी छँदैछ।
अध्यक्षज्यू, आज यहाँ विशेष नाचगान रहेछ होइन वडाध्यक्षज्यू?
हजुर,
पहिले नै तपाईँले नाचेर माल तताइहाल्नुभयो।
माहौल तताइदिएको। त्यहाँदेखि अब मेयर साहब चाहिँ झन् तात्ने।
हजुर,
यो चाहिँ मेयर साहब आउँदाखेरि चाहिँ हामी राम्रो नाचौँ भनेर प्र्याक्टिस गरेको।
देखि नै
अहिले प्र्याक्टिस गरेको रिहर्सल।
आज कतिजना सहभागी हुन्छन् सर?
आज हामीले अनुमान 100 जना गरेका छौँ।
के छ सर
100 जना गरेका छौँ, आउनुहुन्छ होला, धेरै हुन्छ होला।
यो एउटा वृद्ध वृद्धाको लागि नाचगान कार्यक्रम?
यो चाहिँ कस्तो छ भने नि, अब यो हाम्रो अभिभावकहरू नभएको भए हामी हुँदैन थियौँ यहाँ, होइन?
हजुर, हो
अब अभिभावकले गर्दाखेरि हामीको चाहिँ हामी सिर्जना भयौँ, हामी यहाँ आइपुग्यौँ। यो बुढेसकालमा रमाइलो एकछिन एक दुई घन्टा गर्दाखेरि पनि उहाँहरूको हरेक टेन्सनहरू चाहिँ बिर्सिन्छ नि त। टेन्सन बिर्सिँदाखेरि पनि कमसेकम उहाँहरूको आयु थोरै बढ्न सक्छ, स्वास्थ्य पनि हुनसक्छ, ए यस्तो पो हुने रहेछ भन्ने पनि हुन्छ।
हो
बुढापाकाहरू नाचगान गाउँदै गरेको हेर्दै गरेको पनि हुनुहुन्छ होला, तर कति बुढापाकाहरू हाम्रो ज्येष्ठ नागरिकहरू उहाँहरूले कति यो नाचगानहरू हेर्नु भएको छैन होला, देख्नु भएको छैन होला, होइन?
हो
कति आएर नाच्नु पनि हुन्छ, आफ्नो मनको कुरो पुरा पनि गर्नुहुन्छ, तर कति चाहिँ हेरेर पनि मनोरञ्जन गर्नुहुन्छ क्या।
हो
अनि त्यो हिसाबले गर्दा त्यसरी गर्दा चाहिँ यो राम्रो कार्यक्रम छ। मेयर साहब आफै आइसकेपछि एउटा भेटघाट कार्यक्रम पनि आज छ भोलि छैन, हाम्रो जिन्दगीको कुनै भरोसा छैन, होइन?
हो
जन्मेपछि मर्न नितान्त आवश्यक छ र त्यो अकाट्य कुरा हो।
हो।
तर भए तापनि हामी बाँचेको बेला हाम्रो अभिभावकहरूलाई, होइन, सम्मान गरौँ, अभिभावकसँग रमाइराखौँ, यो एउटा मेमोरी पनि हुन्छ भन्ने लाग्छ क्या मलाई, मेमोरी पनि हुन्छ भन्ने लाग्छ। त्यो हिसाबले गर्दाखेरि यो राम्रो कार्यक्रम हो। अब मेयर साहबले यो कार्यक्रम अरू छमा अरू अरू वार्डमा गरिरहेको भइरहेको थियो, तर यसपालि चाहिँ अब 4 मा गर्नुभएको छ, त्यो चाहिँ राम्रो कुरा हो भन्ने लाग्छ।
जस्तो अब यसलाई कतिको निरन्तरता दिनुपर्छ जस्तो लाग्छ?
होइन, यो यसलाई मलाई चाहिँ विशेष एउटा वार्डमा महिना महिनाकोमा कार्यक्रम गरिरहेको भने मोटिभेट हुन्छ। बुढा अनि ज्येष्ठ नागरिकहरूले, हाम्रो अभिभावकहरूले मेयर साहबलाई भेट्ने मौका पनि मिल्छ। मेयर साहब र अथवा मेयर उपमेयर अथवा जनप्रतिनिधिहरूसँग यस्तो कार्यक्रम राख्दाखेरि कति जनप्रतिनिधि चिनेको पनि हुँदैन, होइन? त्यो हिसाबले पनि गर्छ। तर मेयर साहबलाई त सबैले चिन्नुहुन्छ, तर पनि यो मोटिभेटले जनप्रतिनिधि छ, स्थानीय सरकार छ भन्ने कुरा पनि ज्येष्ठ नागरिकहरूले पनि थाहा पाउनुहुनेछ, अभिभावकहरूले थाहा पाउनुहुन्छ। यो कार्यक्रम अत्यन्तै राम्रो हो।
ल हुन्छ वडा, हवस् हवस्। ल आइराख्नु भएको छ।
जोस् हाम्रो मेयर साम्पाङमा आइपुग्दै हाम्रो धरान 4 का वडाध्यक्षले माहौल तताइराख्नु भएको छ। लु सबैजना आइराख्नु भएको छ। र यता पनि श्रमदान मार्फत यसरी बगैँचाहरू बनाइएको छ। यो धरान 4को ठाउँ हो।